हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार। आज म यो मेडियन अन्तर्गत दुईवटा भेरी इम्पोर्टेन्ट क्वेसन्स लिएर आएको छु। यो कन्टिन्युस डाटामा हामीले मेडियन निकाल्न हामीले सिकिसक्यौँ हो। कन्टिन्युस डाटामा अथवा यो ग्रुप डाटामा मेडियन कसरी निकाल्ने भनेर सिकिसक्यौँ। अब मेडियन सिधै मेडियन डाटा दिएर मेडियन निकाल्न त लगभग विद्यार्थी भाइ बहिनीहरूलाई आउँछ। जस्तै यो हेरौँ त, if the median of the following data is 24, calculate the missing frequency m भन्यो। जस्तो यो एउटा डाटा दिएको छ नि, कन्टिन्युस डाटा, यसमा चाहिँ एउटा फ्रिक्वेन्सी नै मिसिङ गरिदियो। ल हेर्नुहोस्, यो अब 20 टु 30 को फ्रिक्वेन्सी कति हो भन्दा एम भन्ने एउटा सिम्बल राखेको छ, जबकि यसको आन्सर चाहिँ पहिले दिइसक्यो कति 24। उसो भने यो एमको भ्यालु कति हुन्छ भनेर सोध्यो। ल हजुरहरूलाई आउँछ भने ट्राई गर्नुहोस्, यो टेस्टको रूपमा पनि काम गर्छ। त्यस्तै गरी अर्को छ क्यालकुलेट the median, median त मेडियन नै निकाल्ने, यसमा फेरि मेडियन निकाल्ने from the data given below, age in years, number of teachers। ल यहाँ फेरि अलिक इन्ट्रेस्टिङ तरिकाले दिएको छ, 15 to 25, 15 to 35, 15 to 45, lower limit सबैमा सेम छ। हेर्नुहोस् त, 15 15 15 15 15 हो। यस्तो केसमा तपाईँहरूले कसरी गर्नुहुन्छ त? ल लोवर एउटा छ मिसिङ फ्रिक्वेन्सी फाइन्ड आउट गर्ने, अर्को चाहिँ लोवर लिमिट सेम भएको क्वेसनबाट कसरी मेडियन निकाल्ने भन्ने कुरा हामीले सिक्दैछौँ। यदि तपाईँहरूलाई यो आउँछ, यो विशेषतः यो क्लास 10 का विद्यार्थी भाइ बहिनीहरूले सी इक्जामको प्रिपेरेसन गर्दाखेरि यो क्वेसनहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन् यिनीहरू। ल मैले यो दुईटा क्वेसनको लागि 10 मिनटको टाइम विद्यार्थी भाइ बहिनीहरूलाई दिएँ। भिडियो स्टप गर्नुहोस्, यो क्वेसन कपी गर्नुहोस्, ल अनि त्यसपछि यो ट्राई गर्नुहोस्, म आन्सर लिएर आउँछु। तपाईँको आन्सर र मेरो आन्सर अनि चेक गरौँला है त। अब होइन आउँदैन भने भिडियो सर र हेर्दै जानुहोस्, तपाईँले ठ्याक्कै बुझ्नुहुनेछ। ओके, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अघिको जुन क्वेसन नम्बर 1 छ त्यसको सोल्युसन तपाईँहरूले कसरी गर्नुभयो, मैले यसरी गर्दैछु। जस्तो कि त्यहाँ दिएको होरिजेन्टल क्वेसनलाई मैले भर्टिकल फर्ममा राखेँ है त। अब हाम्रो यहाँ मार्क्स र नम्बर अफ स्टुडेन्ट्स फ्रिक्वेन्सी लेखेँ। अब सिएफ चाहिन्छ यो क्वेसनमा। यो क्वेसनको मेडियन अलरेडी थाहा छ हामीलाई 24 हो, र यहाँ value of the missing frequency, एउटा फ्रिक्वेन्सी चाहिँ मिसिङ गरिएछ, दिएको छैन, जसको लागि हामीले एम राखेका छौँ। यसको भ्यालु हामीले निकाल्नु छ। अब यसको लागि नि सिएफ त चाहियो। यो 19 को 19 एज it is, त्यसपछि यो 19मा फेरि 31 प्लस गरेर 19 प्लस 31 50, 50 प्लस एम, अब 50 प्लस एम नै भयो है विद्यार्थी भाइ बहिनी, प्लस गर्न मिल्दैन। 50 प्लस एम, फेरि 50 प्लस एममा फेरि यो 25 प्लस गर्दाखेरि नम्बर नम्बर त प्लस हुन्छ, 50 प्लस 25 75 प्लस एम, त्यसै गरी 75मा यो सरी यो 20 हो, 75 प्लस 20 गर्दाखेरि 95 प्लस एम। ल जुन अघिको क्वेसन थियो हामीले चाहिँ ठ्याक्क सिएफ निकाल्यौँ। अब एन पनि यही नै आउँछ विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, एन पनि यही हो, 19 प्लस 31 50, 50 प्लस 25 75, 75 प्लस 20 95। अनि यो एम प्लस गर्न मिलेन, त्यस कारणले 95 प्लस एम। ल हेर्नुहोस् है त, यो त सेम आउनुपर्छ, 95 प्लस एम, 95 प्लस एम हो, यो त सेम छ, ठिक छ। अब एम प्लस 95 लेखे पनि हुन्छ, एम अगाडि 95 पछाडि लेखे पनि केही फरक पर्दैन। अब इन्ट्रेस्टिङ कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू, जस्तो मेडियन नै 24 हो भने अब हामीले जुन मेडियन निकाल्ने फर्मुला थियो नि एन बाई टू भन्ने, क्लास निकाल्नको लागि एन बाई टू, यो लगाउनु हाम्रो आवश्यक छैन। किन छैन भन्दाखेरि मेडियन नै कति हो त भन्दा 24 हो। मेडियन 24 हुनको लागि यो 24 कुन क्लासमा पर्छ भनेको त त्यसै थाहा भइहाल्यो नि। 24 कुन क्लासमा पर्छ भन्नुहोस् त ल। ठिक भन्नुभयो, 20 टु 30 हो। This is the median class. किनभने यो होल क्वेसनको आन्सर नै 24 हो भने 24 कुन क्लासभित्र पर्छ भन्दा 20 टु 30। त्यस कारणले हामीले यहाँ लेख्छौँ सिन्स, हजुरहरूले तल लेखे हुन्छ टेबलको तल, मैले यतापट्टि लेखेँ, since median is 24, median 24 भएको हुनाले सो मेडियन क्लास त थाहा भइहाल्यो, median class is equal to हाम्रो यो 20 देखि 30 भित्र पर्छ, यो 20 टु 30 हैन। अब उसो भने हामीलाई सबै कुरा थाहा भइहाल्यो।
यो क्वेसन सर, यो सिएफ किन बनाएको त भन्दा सिएफ हामीलाई चाहियो कि मेडियन क्लास यो पर्छ भने त्योभन्दा माथिको सिएफ चाहिन्छ नि त विद्यार्थी भाइ बहिनीहरू। हो, सिएफ भनेको त मेडियन क्लासभन्दा एक स्टेप माथिको हो, एफ भनेको त आफ्नै फ्रिक्वेन्सी हो। अब यो लेखौँ है त यहाँ। Then L भनेको हाम्रो यो छ 20 भइहाल्यो। त्यसै गरी lower limit of the class interval, I भनेको ग्याप, ग्याप 10 को छ। त्यसै गरी सिएफ भनेको एक स्टेप माथि भएको हुनाले यो टेबल बनाएको। Median class 20 to 30, median class 20 to 30 परेको हुनाले अब सिएफ भनेको त सिएफ अफ प्रिसिडिङ क्लास लिनुपर्छ नि त, योभन्दा एक स्टेप माथिको अघिल्लो क्लासको लिनुपर्छ। भनेपछि सिएफ is equal to 50 भइहाल्यो। अनि त्यसपछि एफ भनेको आफ्नै हो है विद्यार्थी भाइ बहिनीहरू, एफ भनेको त आफ्नै फ्रिक्वेन्सी 20 टु 30 को फ्रिक्वेन्सी एम भइहाल्यो। र अनि त्यसपछि हामीलाई एन बाई टू पनि चाहिन्छ फेरि छ नि त। अब यहाँ एन बाई टू त एक्ज्याक्ट भ्यालु थाहा नभए पनि एन त थाहा छ नि, 95 plus M, 95 plus M by 2 भयो एन बाई टू भनेको है विद्यार्थी भाइ बहिनीहरू। ल then अब हेरौँ है त, त्यसो भए क्यालकुलेसन गरिदिउँ ल। Median is equal to 24, MEDIAN, median is equal to 24। यो हामीलाई जुन गिभन छ नि, ल आफै भन्नुहोस् त, यो मेडियन is equal to 24 भने त यो मेडियन 24 निकाल्नको लागि कुन फर्मुला लगाइएको थियो? L plus N by 2 minus CF upon F into I is equal to 24 भने यो फर्मुला लगाउँदा पो 24 आन्सर आएको त। अब अर राखिदिउँ त, एल भनेको लोवर लिमिट 20 छ, प्लस एन बाई टू भनेको, अब एन बाई टू भनेको रेडी छ यहाँ 95 प्लस एम बाई, पाउनुहोस् है त यसो यसलाई 95 प्लस एम बाई टू, यो एन बाई टू भइहाल्यो, माइनस सिएफ भनेको बुझिहाल्नुभयो, सिएफ भनेको स्टेप माथि 50, अनि त्यसपछि अपन एफ भनेको एम इन्टु I भनेको ग्याप 10 छ, is equal to median कति 24 हो। यो गाह्रो भन्दा पनि अब यस्तो इक्वेसन कसरी सल्भ गर्ने होला भन्ने कुरा बडो इन्ट्रेस्टिङ कुरा छ। अब यो सल्भ गर्नु पऱ्यो हामीले त हो, यो सल्भ गरेर हामीले एमको भ्यालु निकाल्नु पर्यो। ल है, सजिलो छ यो, म एकदम सजिलो आइडिया दिन्छु। ल हेर्नुहोस्, अब के गर्नुहोस् त भन्दाखेरि यो प्लस 20 सिङ्गल बसेको छ, योलाई उता लैजानुहोस् त ल। अनि त्यसपछि यो एमले पनि डिभाइड गरेको छ, यो एमलाई पनि उता पठाइदियो हुन्छ। ल हेर्नुहोस् है त, यो 95 प्लस एम, यो 2 एलसिएम ल्याउँ त, 2 एलसिएम लियो भने 2 यता जाँदा 2 इन्टु 50 माइनस 100 हुन्छ ए हो। अनि त्यसपछि यो मल्टिप्लाई गरेको 10 पनि सबै उता पठाइदिउँ ल। यो 24 जुन छ यो प्लस 20 उता पठाउँ, माइनस 20 हुन्छ। यस हेर्नुहोस् है त, यो प्लस 20 उता लगेँ माइनस 20 भइहाल्यो। यो डिभाइड, यो मल्टिप्लाई गरेको 10 उता जान्छ, डिभाइड 10 हुन्छ। हेर्नुहोस् है त कस्तो इजी छ। यो हामीले यसलाई मात्रै फोकस गरौँ के, यो यहाँ 2 एलसिएम लिइदिएँ, 95 plus M minus 50 two जा 100 बाई 2, यो एलसिएमको काम सिद्धियो। यो तिनवटालाई मैले उता पठाइदिन्छु के, मल्टिप्लाई गरेको 10 उता गयो डिभाइड भयो, यो प्लस 20 यो छुट्टै बसेको थियो उता गयो 24सँग माइनस 10 भयो, एक माइनस 20 भयो, 24 माइनस 20 डिभाइडेड बाई 10। यो एमले त के गरेको मान्नुहोस् तपाईँले, हेर्नुहोस् त, यो एम यो त यहाँ त डिभाइड गरेको छ, होल अपन हो, यो उतापट्टि पठाइदिनुहोस् त, यो मल्टिप्लाई गर्छ ल। हो ल हेर्नुहोस्, यहाँ सजिलो बनाइदिएको। अब अर अब यहाँ के भयो भने 95 माइनस 100 गर्दा माइनस 5 हुन्छ, एम अगाडि लेखौँ, M minus 5 by 2 is equal to, अब हेर्नुहोस् त यहाँ 24 माइनस 20 गर्दा 4 हुन्छ, 4 into M 4 M by 10। अनि सजिलो भयो नि त। ल हेर्नुहोस् त, अब क्रस मल्टिप्लाई गर्नुहोस् त ल, 10 into M 10 M, 10 into M 10 M minus 10 5 जा 50 is equal to 4 2 जा 8 एम भयो। क्रस मल्टिप्लाई त बुझिहाल्नुहुन्छ होइन।
10m minus 50 is equal to 4 2 जा 8m। अब यो प्लस 8m यता ल्याउनुहोस् त, माइनस 8m हुन्छ। ल, 10m minus 8m is equal to यो माइनस 50लाई उता लैजानुहोस् त, प्लस 50 हुन्छ है त। ल ओके, भनेपछि 10m minus 8m गर्दाखेरि, 10m minus 8m गर्दा कति भयो त? 2m भयो is equal to 50। ल, 2m is equal to 50 हुन्छ भने एमको भ्यालु कति आयो त? Therefore m is equal to 50 divided by 2 भनेपछि कति आयो? 25 आयो हो। Therefore m is equal to 25। ल, तपाईँले 25 निकाल्नु भएको भए एकदम राइट आन्सर निकाल्नु भयो। ल ओके, अब क्वेसन नम्बर 2 को सोल्युसन हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। यो क्वेसन नम्बर 2 चाहिँ क्वेसनबाट यहाँ सोल्युसन लेख्नुपर्ने छ। जस्तो यसमा मैले अघि नै भने लोवर लिमिट सबैको सेम छ। अब विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु जरुरी छ भने यदि लोवर लिमिट क्वेसनमा दिएको बेलामा, लोवर लिमिट सेम दिएको बेलामा यो जुन नम्बर अफ टिचर भनेको छ नि, यो हेर्नुहोस् त यहाँ इन्क्रिज हुँदै गएको छ। 4 पछि 10, 10 पछि 22, 22 पछि 27, 27 पछि 30। त्यस कारणले यो लोवर लिमिट सेम भएको केसमा यो गिभन कुरा नै सिएफ हुन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी नै यही हो विद्यार्थी भाइ बहिनी। हेर्नुहोस् त, तपाईँले आफै थाहा पाउनुहुन्छ, कहीँ पनि घट्दै गएको छैन। 4 पछि 10, 10 पछि 22, 22 पछि 27, 27 पछि 30। त्यस कारणले यो सिएफ हो। अब 15 टु 25 भनेपछि ग्याप कति रहेछ भन्दाखेरि 10 को रहेछ। अब हामीले यसलाई करेक्सन गर्नु पर्यो। 15 टु 25 अनि 25 to 35, 35 to 45, यसरी हामीले करेक्सन गरेर लेख्नु पर्यो र योलाई चाहिँ सिएफमा लेख्नु पर्यो, फ्रिक्वेन्सी हामीले निकाल्नुपर्छ। र फेरि एकचोटि भन्न चाहेँ, लोवर लिमिट सेम दिएको कन्डिसनमा तल दिएको फ्रिक्वेन्सी एफ नभएर सिएफ हुन्छ र सिएफ क्वेसनमै जुन हामीले सिएफ बनाउनु पर्ने थियो त्यो चाहिँ क्वेसनमै दियो र अब क्वेसनमा दिनुपर्ने फ्रिक्वेन्सी चाहिँ हामीले आफै निकाल्नु पर्ने भयो। र कसरी निकाल्ने भन्ने कुरा म यहाँ सिकाउँछु। ल हेर्नुहोस् त माथि, पहिला 15 टु 25 भएको हुनाले सुरु गरौँ यहाँबाट। अब 15 टु 25 फर्स्ट क्लास भयो। अब त्यसलाई यो करेक्सन गरेर लेखौँ विद्यार्थी भाइ बहिनीहरू। 15 to 25 first class जुन छ त्यो लेखिहाल्यौँ, 10 भयो। अब 10 10 को ग्याप गर्दै जाउँ। 15 to 25, 25 to 35, 35 to 45, 45 to 55, त्यसै गरी 55 टु 65 हो। लास्ट हाम्रो 65 सम्म भएको हुनाले मैले यो लोवर लिमिट जुन सेम भएको थियो त्यसलाई क्वेसनलाई करेक्सन गरेँ, देख्नुभयो। अब यहाँ हेर्नुहोस् त, यो 4, 10, 22, 27, 30 तपाईँले फ्रिक्वेन्सीमा लेख्नु भएन, त्यो चाहिँ सिएफ हो। 4, 10 यहाँ दिएछ नि, 4, 10, 22, त्यसपछि कति छ 27 हो, त्यसपछि के छ 30 छ हो। सिएफ त हामीले आफै बनाउँथ्यौँ नि, तर यहाँ लोवर लिमिट सेम दिएको केसमा चाहिँ सिएफ यतापट्टि भयो। अब हामीले फ्रिक्वेन्सी निकाल्नु पर्यो। अब यो त एज it is हुन्छ 4, एकदम सजिलो छ विद्यार्थी भाइ बहिनीहरू। यो यसबाट यो माइनस गर्ने, माइनस यसरी, अनि त्यसपछि यहाँ लेख्ने 10 माइनस 6 गर्दा 10 हुन्छ अथवा 10 माइनस 4 6 यसरी लेखे हुन्छ। 22 माइनस 10 12 हो। अब 10 प्लस 12 22 अथवा 22 माइनस 10 12 यसरी लेखे हुन्छ। अब 27 माइनस 22 5 अथवा 22 प्लस 5 27। अब 30 माइनस 27 3 अथवा 27 प्लस 3 30 यसरी है त। अब हामीले ठ्याक्कै यो फ्रिक्वेन्सी चाहिँ आफै निकाल्नुपर्छ, निकाल्यौँ। अब यान हामीलाई पहिल्यै थाहा छ, यो यान is equal to 30 हुन्छ। यो याद गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो जुन फ्रिक्वेन्सी दिएको यो नम्बर अफ टिचर भनेर जुन फ्रिक्वेन्सी राखेको छ यसको जुन इन्क्रिज हुँदै गएको छ लोवर लिमिट सेम भएको बेलामा यान नै यही हुन्छ। यान नै कति हो त हाम्रो 30 हो है त। ल अब यो तपाईँले सिएफबाट एफ निकाल्न जानुभयो। 10 minus 4 6, 22 minus 10 12, 27 minus 22 5, 30 minus 27 3। ल अब म तपाईँलाई यसको, अब यो त तपाईँले निकाल्न जानिहाल्नुहुन्छ नि, मेडियन निकाल्न त के गाह्रो छ र। ल अब median is equal to A, median is equal to n by 2 TH item. अब एन नै 30 भएको हुनाले 30 by 2 is equal to 15th item हो। अब यसरी एन बाई 2 गरेर 15th item पो सिएफमा हेर्ने हो त। योभन्दा अगाडिको त डाइरेक्ट मेडियन दिएको थियो, त्यो भएर क्लासमा हेरेको थियौँ। अब यो त 15th item, यो त एनबाट निकालेको हो नि, यो एन बाई 2 गरेर 15th item सिएफमै हेर्ने हो। 15 छ त यहाँ छैन, 15 नभएपछि त्योभन्दा एक स्टेप ठुलो कुन हो 22 भनेपछि कुन क्लास पर्यो 35 टु 45 पऱ्यो, होइन? Is equal to median class is equal to median, यो क्लास हो त, मेडियन is equal to भनेर लेखेँ, मेडियन क्लास हो यो। अब मेडियन क्लास कुन भयो त भन्दाखेरि मेडियन क्लास भर्खरै देखायौँ, 35 टु 45 है त, 35 टु 45। ल, अब त्यसो भने यल हाम्रो भयो 35 भइहाल्यो। अब त्यसपछि आई चाहिन्छ, आई भनेको साइज अफ the interval 10 भइहाल्यो। अनि सिएफ भनेको एक स्टेप माथिको चाहिन्छ। ल हेरौँ त, 35, यसभन्दा सिएफ एक स्टेप माथि 10 भइहाल्यो। एफ आफ्नै चाहिन्छ, एफ भनेको 12 भइहाल्यो। यो सिएफ, यो एफ, यो 10 चाहिँ सिएफ, होइन? एफ भनेको 12 भइहाल्यो। ल, अब एन बाई टू त 15 भइहाल्यो। Then ल हेर्नुहोस् त, मेडियन is equal to, अब एक्ज्याक्ट मेडियन निकाल्नु पऱ्यो है। Median is equal to L plus N by two minus CF by F into I। यसमा राखिदिउँ, आन्सर आइहाल्यो नि। ल, एल भनेको lower limit 35 plus N by two भनेको 15 माइनस सिएफ भनेको एक स्टेप माथिको 10, फ्रिक्वेन्सी 12, ग्याप चाहिँ 35 र 45को ग्याप चाहिँ 10 हो। ल, अब यो 35लाई यति एज it is राखौँ, प्लस यो पार्टलाई चाहिँ तपाईँले एक सिङ्गल गरिदिए हुन्छ कि, कसैले एलसिएम लिएर लामो गराउने गर्छन्, त्यस्तो गर्नु पर्दैन। ल हेर्नुहोस् त, यहाँ के गरौँ त भन्दाखेरि 15 minus 10, 15 minus 10 is equal to 5 भइहाल्यो, into 10 is equal to 50 भइहाल्यो, डिभाइडेड बाई 12। ल, 4.166 आयो है त। भनेपछि 4.16, ल यति भयो हुन्छ। After decimal two digit, 34 plus 35 plus 4, 39.16। ल, this is the answer। यहाँ 166 आयो, 17 लेख्दा पनि हुन्थ्यो। ल ठिक छ, यसरी हामीले लोवर लिमिट सेम भएको केसमा पनि मेडियन निकाल्यौँ। ओके विद्यार्थी भाइ बहिनीहरू, यो दुईवटा क्वेसन पनि बुझ्नुभयो होला भन्ने आशा गर्दछु। धन्यवाद।